यो नगरकोटपट्टि जाने सडक रहेको छ यो कालो पत्रे। र यो यसो हुँदै हामी चाहिँ अब नगरकोटतिर जान्छौँ यो बाटो भएर। यहाँबाट लगभग 8 किलोमिटरमा हामी नगरकोट पुग्छौँ भने आज मैले यहाँहरूलाई जिल्ला भक्तपुर चांगुनारायण नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो बाल खोलामाथि निर्माण गरिएको यो रानीझुला पुलमा म जान लागेको छु। यस गेटबाट लगभग 250 मिटर पैदल यात्रा हिँडिसकेपछि हामी रानीझुलाको पुलमा पुग्दछौँ। जुन ब्याकग्राउन्डमा देखिएको बाटो छ यो चाहिँ नगरकोट जाने बाटो र सवारी साधनहरूलाई हामीले यसै ठाउँमा पार्किङ गरेर यहाँबाट हामी पैदल हिँड्नुपर्ने हुन्छ। रानीझुला पुलतिर म जाँदैछु। ठाउँ ठाउँमा सूचना बोर्डहरू पनि यहाँ राखिएको छ, झुलुङ्गे पुल रानीझुला भनेर। म यहाँहरूलाई यो झुलुङ्गे पुल रानीझुलातर्फ म लैजाँदैछु र यहाँहरूलाई त्यस रानीझुला झुलुङ्गे पुलमा पुगिसकेपछि त्यो झुलुङ्गे पुल कस्तो छ र त्यस ठाउँको वरिपरिका दृश्यहरू के के छन् ती कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यहाँ भएका दृश्यहरूलाई यो हरियो वन जङ्गल, खोला खोल्सी लगायत यहाँ अन्य कुराहरू के के छन् ती कुराहरू पनि मैले यहाँहरूलाई भिडियो मार्फत देखाउने नै छु। र यहाँ यी मसिना खोल्सा खोल्सीहरू पनि रहेका छन्। यो खोल्सा खोल्सीमा यसरी पानीहरू बगेर आइरहेको पनि हामीले देख्न सक्छौँ। अब म अगाडि बढेँ। अब यहाँ एउटा गेट रह्यो र यस रानीझुला पुलमा प्रवेश गरिसकेपछि त्यहाँ एउटा टिकट काउन्टर पनि रहेको छ। त्यस टिकट काउन्टरबाट हामीले तोके अनुसारको रकम तिरेर चाहिँ हामी अगाडि बढ्ने अनुमति पाउँछौँ। र यहाँ वरिपरि यी सल्लाहका रुखहरू रहेका छन्। यस रानीझुला पुलमा आउँदै गर्दाखेरिको अवस्थामा यो देखिएका यी सुन्दर हरियाली जङ्गलहरूमा टाँगिएका यी तोरणहरूले पनि साह्रै राम्रो देखिएको छ। यहाँका इन्भाइरोमेन्टले पनि पुलको नजिकै पुग्दैछ है भन्ने कुराको सङ्केत गरिरहेको छ। म रानीझुला पुलमा आइपुगेको छु। मैले यहाँहरूलाई यसरी दृश्यमा देखाइरहेको पुल चाहिँ यो रानीझुला पुल रहेको छ। यो अत्यन्तै सुन्दर आकर्षक पुल, यो हरियाली जङ्गलको बीचमा अवस्थित यो रानीझुला पुल। यो विशाल अल्का सुरिला सल्लाहका रुखहरूको बीचमा अवस्थित रानीझुला पुलमा आएर मैले यहाँहरू समक्ष भिडियो मार्फत यी स्थानमा भएका कुराहरूलाई यसरी देखाउन लागिरहेको छु र यो भिडियो हेर्दै गर्नुहोला। यहाँहरूले यस भिडियो अन्तिमसम्म हेरेर यस स्थानमा भएका संरचनाहरू लगायत यी विभिन्न कुराहरू र यहाँ बनेका यी सुन्दर दृश्यहरू पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। अहिले यो रानीझुला पुलमा आएर यहाँका दृश्यहरूलाई कैद गरेर यहाँहरूलाई देखाउन लागिरहेको छु। र यहाँ सूचना यसरी लेखिएको छ, श्री नगरकोट ऐनडाँडा सामुदायिक वन भनेर यहाँ अब यसरी बोर्ड पनि यहाँ राखिएको छ। म यो पुल तरेर म पारी जाँदैछु।
त्यसैगरी यो पुलको बीचबाट यो हरियाली जङ्गलहरूलाई यहाँहरूलाई पनि यसरी देखाइरहेको छु। यस झोलुङ्गे पुलको बिचमा हाम्रो देशको झन्डा पनि यसरी राखिएको छ। यो ठ्याक्क बीच सेन्टरमा पर्छ। यो सेन्टरमा नै राखिएको जस्तो लाग्यो हाम्रो देशको झन्डा। र यो यतापट्टिको गाउँहरू जुन देखिएको छ डाँडाहरू, त्यो चाहिँ बागेश्वरी एरिया पर्छ। र यता यहाँ तल एउटा खोला रहेको छ। यो खोलाको नाम पनि यहाँहरूलाई अहिले म बताउने छु। र मैले यहाँहरूलाई अहिले दृश्यमा देखाइरहेको यो झोलुङ्गे पुल भनेको रानिझुला पुल रहेको छ भने यो चांगुनारायण नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ। यो बनेको सुन्दर रानिझुला पुलमा घुम्न आउनेहरूको सङ्ख्याहरू पनि क्रमशः बढ्दै गएको छ। र यहाँहरूलाई पनि मैले हाम्रो भक्तपुर जिल्लामा अवस्थित यो रानिझुला पुललाई मैले यसरी यहाँहरू समक्ष जानकारी गराइरहेको छु। अब यहाँ यसो पैदल हिँड्ने यहाँ खुर्किलाको बाटो पनि रहेको छ यहाँ। यहाँहरूलाई आज यस मेरो ब्याकग्राउन्डमा देखाइरहेको झुलुङ्गे पुल भनेको यो चाहिँ रानिझुला झुलुङ्गे पुल रहेको छ भने यो भक्तपुर जिल्ला चांगुनारायण नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो नगरकोटमा रहेको छ भने यस स्थानमा आउनको लागि नगरकोट आउँदाखेरि यो भक्तपुरको बजारबाट यस ठाउँमा आउनलाई धेरै समय लाग्दैन र पिच बाटै रहेको छ भने मूल पिच बाटोबाट चाहिँ थोरै हामी 200-250 मिटरको पैदल हिँड्नुपर्ने हुन्छ यस ठाउँमा आउनको लागि। त्यस 200-250 मिटरको पैदल बाटो हिँडिसकेपछि हामी यो रानिझुला पुलमा हामी आउन सक्छौँ र यहाँहरूलाई यस स्थानको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।